आज यस भिडियोमा चाहिँ हामी गोट फन्डेड ट्रेडरको रिभ्यू गर्नेछौँ। मैले कुनै पनि प्लेटफर्ममा कुनै एकाउन्ट किन्दैछु भने मैले कसरी रिभ्यू गर्छु त्यसरी नै म यो प्लेटफर्मको पनि रिभ्यू गर्नेछु। अहिले हामी गोट फन्डेड ट्रेडरको वेबसाइटमा छौँ। हामीले ओभरअलमा हेर्ने हो भने यस्तो इन्टरफेस छ यसको। यहाँ समथिङ अफर सफर आइरहेको छ, कोड सोड दिइरहेको छ। यो कुरोहरू हामी नहेरिकन डाइरेक्टली हामी चाहिँ यो चिजहरू यिनीहरूको प्रोडक्टहरू के के छन्, कतिवटा एकाउन्ट दिन्छ, के के दिन्छ हेरौँ। अब यहाँनिर हेर्ने हो भने एकदम भास्ट धेरै छ होइन, 1 step, 2 step, 3 step अनि इन्स्ट्यान्ट पनि रहेछ। अब ओभरअलमा यहाँनिर मोस्ट पपुलर भनेको गोट भनेर देखाउँदैछ होइन, त्यसपछि प्रो भनेको न्यू भनेर देखाउँदैछ। अब हामीले 1 स्टेप 2 स्टेप सबै हेरिराख्नु त पर्दैन, त्यही पनि अब ओभरअलमा रिभ्यू गर्ने हो भने हेरौँ यहाँनिर के डिफ्रेन्सेस रहेछ भनेर। त्यसरी अब हामी चाहिँ कुन एकाउन्टको चाहिँ प्राइस कम्पेयर गर्छौँ भने 100K भनेको अलिक बढी नै हुन्छ। हामी 50K को कम्पेयर गरौँ इच एन्ड एभ्री एकाउन्टमा कति कति प्राइस रहेछ भनेर। जस्तै 1 स्टेपको हेर्ने हो भने ओभरअलमा रुल्स कति छ, मतलब रुल्स के छ, टार्गेट 10%, हामीले 10% टार्गेट पुऱ्याउनु पर्ने, daily drawdown 4%, maximum drawdown 6%, trading period no time limit, त्यो त सबैमा हुन्छ प्रायः जसो होइन। अब रिवार्ड सेड्युल भनेको चाहिँ तपाईँको स्टेप 1 त तपाईँको इभ्यालुएसन फेज भइहाल्यो, यहाँबाट पे आउट दिने कुरो भएन। तर तपाईँ फन्ड भइसकेपछि चाहिँ बाई विकली गर्न मिल्छ अरे, र add on demand पनि लिनु मिल्छ। तर तपाईँले यो बाई गर्ने बेलामा एउटा त्यहाँ चेक गर्नुपर्ने हुन्छ, त्यहाँनिर मुनि एउटा एडअन्स भन्ने हुन्छ, तपाईँले त्यो क्लिक गर्दाखेरि अलिकति एक्स्ट्रा 5% 10% बढी तिर्नुपर्ने हुन्छ। त्यसैले यो प्राइस भनेको यसको अन डिमान्ड बिनाको बाई विकलीवाला हो। र ओभरअलमा लेभरेज हेर्ने 1:30 छ, त्यो इनफ हुन्छ। स्क्याल्पिङ गर्नुहुन्छ भने अलग कुरो हो, तर एज अ ट्रेडरलाई यति ठिक हुन्छ। अब प्रोफिट स्प्लिट हेर्ने हो भने 1 स्टेपको 80% छ स्ट्यान्डर्डमा, र एड अन हाल्यो भने 100%सम्म दिन्छ अरे, 100% स्प्लिट पनि दिन्छु भनेर भनिरहेको छ। र ओभरअलमा न्युज ट्रेडिङ पनि मिल्छ, विकेन्ड होल्डिङ पनि मिल्छ भनिरहेको छ। अब यहाँ मिल्छ भन्दैमा हामीले अहो मिल्दो रहेछ भनेर कहिले पनि गर्नु हुँदैन, भित्र हामीले बुझ्नुपर्छ न्युज ट्रेडिङ त गर्न मिल्छ तर केही लिमिटेसन हुन्छ। त्यो अहिले हामी एफएक्यूमा हेर्छौँ। 1 स्टेपको यो रहेछ, 1 स्टेपको ओभरअलमा हेऱ्यो भने टार्गेट 10, म्याक्सिमम ड्रअडाउन 6, यानि कि 6% नगुमाइकन 10% कमाउनु पर्यो। हामीले हेर्ने हो भने रिस्क टु रिवार्डको हिसाबले हेर्ने हो भने यो अलिकति गाह्रो देखिन्छ। अब 2 स्टेप हेरौँ। 2 स्टेपमा के छ भने 2 स्टेपको नि यहाँ गोट स्ट्यान्डर्ड प्रो भन्ने छ है, धेरै छ, अलिकति ध्यान लाएर हेर्नु होला। स्टेप 2 वालामा के छ, यो गोटवालामा मोस्ट पपुलरवालामा के छ भने target 8%, daily drawdown 4%, maximum drawdown 10%। र अरू सबैमा हामीले हेर्ने हो भने यहाँ रिवार्डमा चाहिँ तपाईँ एकचोटि फन्ड भइसकेपछि यहाँ first reward on demand or reward every 30 days, यानि कि तपाईँको फर्स्ट रिवार्ड, तपाईँको फर्स्ट पे आउट चाहिँ अन डिमान्ड दिन्छु भन्ने चाहिँ कुनै पनि टाइम यहाँ पछि पे आउट लिनुपर्छ भन्ने त्यस्तो रुल्स छैन यहाँ भनिरहेको छ। र लिभरेज हामीले हेर्ने हो भने अप टु 1:100 छ, यो अब स्क्याल्पिङ गर्नेको लागि नै राम्रो हुनसक्छ। त्यसपछि अब अर्को यहाँनिर 80% स्ट्यान्डर्डमा 80% प्रोफिट दिन्छ अरे, र एडअन्स हाल्यो भने चाहिँ 100% भनेको छ। यहाँनिर चाहिँ यहाँ पनि एडअन्सै भनेको छ है, हामीले पनि 1 स्टेपमा पनि त्यही नै रहेछ। 80% चाहिँ तपाईँको युजुअलमा हो, र यदि तपाईँले एडअन्स मतलब किन्ने बेलामा कुनै त्यहाँनिर एडअन्स हुन्छ, तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ 100%सम्म पनि तपाईँले लिन मिल्छ, तर त्यसको लागि तपाईँले एक्स्ट्रा अरू 10% तिर्नुपर्ने हुन्छ फिस। र स्टेप 2 हेर्ने हो भने ओभरअलमा कति हामीले लुज गर्न मिल्छ र कति हामीले टार्गेट मिट गर्नुपर्ने हेर्दाखेरि ओभरअलमा यो इजी देखिन्छ 1 स्टेपभन्दा। अब स्ट्यान्डर्डमा जाने भने यो 50K 198 छ। किन भन्दाखेरि यो अलिकति अघिको जुन गोटवाला भन्दा यो अलिकति गाह्रो छ, किनकि यो म्याक्स ड्रअडाउन 10%, टार्गेट पनि 10%, यानि कि 10% नगुमाइकन 10% ल्याउनु पर्ने छ यहाँ फर्स्ट पेजमा। र ओभरअलमा अरू हेर्ने हो भने अरू त यहाँ सेम नै छ, बाई विकलीवालै छ। त्यसपछि प्रो भन्ने चाहिँ यो न्यू रहेछ। प्रो भन्ने के हो भने यहाँनिर अब यो प्राइस 201 छ। किन यो सस्तो भयो भने किनकि यो ओभरअलमा हेर्ने पनि अलिकति गाह्रो छ 100 भएपछि, किनकि ओभरअल रिटर्न 8% छ, 8% नगुमाइकन 8% कमाउनु पर्यो। र ओभरअलमा सबै त्यही नै छ, यानि कि गोट, स्ट्यान्डर्ड र प्रोमा के फरक रहेछ भने गोट भनेको सबसे इजी चाहिँ गोट रहेछ, किनकि यहाँनिर तपाईँले 10% नगुमाइकन 8% कमाउनु पर्ने हो। सस्तो कुन छ? स्ट्यान्डर्ड छ। यसो यो किन सस्तो भयो भने किनकि यो अलिकति गाह्रो छ, किनकि 10% पुऱ्याउनु पर्ने छ। तर यदि हामीले 8% पुऱ्याउन सक्छौँ भने 10% पनि पुऱ्याउन सक्छौँ। अब ओभरअलमा प्राइस सस्तो परेकोले यो गोट यो न्यू भन्दा पनि यो स्ट्यान्डर्ड अलिकति राम्रो देखिरहेको छु मैले अहिलेसम्म होइन। अब थ्री स्टेपमा त्यस्तो गोट सोट के भन्ने केही रहेनछ। यहाँनिर अब स्टेप 1, स्टेप 2 र 3 हुन्छ। स्टेप 1मा 6%, 8% ड्रडाउन ओभरअल र सबैमा सेम नै रहेछ। मतलब स्टेप 2, स्टेप 3मा पनि तपाईँले 8% नकमाइकन 6% कमाउनु पर्ने। र यहाँ प्राइस चाहिँ कति छ, 151 छ। ओभरअलमा हेर्ने हो भने स्टेप 3 पनि राम्रो देखिन्छ, तर ओभरअलमा तपाईँले 6 + 6 + 6 यानि कि 18% तपाईँले प्रफिट गर्नुपर्ने हुन्छ 3 स्टेपमा। त्यही भएर यो प्राइस त सस्तो छ किनकि 3 स्टेप छ नि त। तर ओभरअलमा मलाई अहिलेसम्म यो राम्रो लाग्ने भनेको 2 स्टेप नै हो। 2 स्टेप नै तपाईँको राम्रो हुन्छ। यदि तपाईँ किन्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर स्ट्यान्डर्ड र गोटमध्ये एउटा राम्रो रहेछ यहाँनिर अप्सन। ओभरअलमा मैले यसको रिभ्यू गरेर यति हेरेर भन्दैछु। एकाउन्ट किन्दै हुनुहुन्छ भने चाहिँ गोट कि त स्ट्यान्डर्डमा दुईवटामा एउटा किनेको राम्रो हो। 1 स्टेपमा चाहिँ प्राइस यसको 228 छ 50Kलाई, तर हामीले 2 स्टेपमा हेर्ने भने चाहिँ $160 छ गोटलाई र 198 छ स्ट्यान्डर्डलाई र प्रोलाई 201 छ। र ओभरअलमा सस्तो पनि हामीले हेर्ने गोट देखिन्छ होइन। अब यो किन यस्तो छ हामीले बुझ्नुपर्छ बिस्तारै। एफएक्यूमा गएर गोटको के होला है हामीले हेर्नुपर्ने हुन्छ। र प्राइस हामीले हेर्ने भने ओभरअल एकदमै सस्तो छ। हामीले एफटिएमओ र फाइबर्समा कम्पेयर गर्ने हो भने फाइबर्समा लगभग 270, $280 जति पर्छ 50Kलाई भने एफटिएमओ त $300 हुन्छ। र त्यसको कम्पेयरमा यो एकदमै सस्तो छ प्राइस। अब प्राइस किन सस्तो भयो, यसमा केही अब हिडन रुल्स पक्कै हुनसक्छ, हामीले त्यो अहिले हेर्नुपर्छ। र अर्को छ इन्स्ट्यान्ट भन्ने छ। इन्स्ट्यान्टमा पनि स्ट्यान्डर्ड र गोट भन्ने दुइटा रहेछ है। अब हामीले यहाँ कम्पेयर गर्दा पनि 50K नै कम्पेयर गरौँ। इन्स्ट्यान्टमा गोटवालामा हामी के देख्छौँ भने टार्गेटमा कुनै पनि टार्गेट हुँदैन अभियसली होइन। त्यसपछि daily drawdown 3%, maximum drawdown 6%, trading period unlimited, अनि तपाईँको पे आउट लिने भनेको बाई विकली र 80% र 100% एडन तिरेर भन्दैछ। स्ट्यान्डर्डमा जस्तै गोटको 50Kलाई 315 छ होइन। अब स्ट्यान्डर्डको चाहिँ हाइएस्ट चाहिँ 350K छ। अब यहाँनिर हामीले हेर्ने भने नो मिनिमम टार्गेट छ, त्यसपछि daily 4%, overall 8%, reward every 10, profit split triple pay day अरे। ए ट्रिपल पे डे भनेको के हामी बुझ्नुपर्छ। यसको प्राइस पनि एकदमै धेरै छ, तर हामीले गोटमा हेर्ने भने चाहिँ 315 मात्र छ 50Kलाई। यो किन हो अब यसको हामी बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले ओभरअलमा एफएक्यू हेर्नुपर्ने हुन्छ। अब यहाँसम्म हामीले सबै हेरिसक्यौँ। अब एफएक्यू सेक्सनमा गएर यसको रुल्सहरू हामीले हेर्नुपर्ने हुन्छ। जेनरल एफएक्यू भइहाल्यो होइन, मोडल भयो, प्लेटफर्म के के पाइन्छ हामीले हेर्नुपर्ने हुन्छ। प्लेटफर्म यहीँ पनि लेखेको छ जस्तो लाग्छ मलाई। जस्तै यहाँनिर प्लेटफर्म कुन कुन छ, ट्रेड लकर र म्याच ट्रेडर भन्ने छ, यानि कि MT4 MT5 रहेनछ यहाँनिर। अब हामीले हेर्ने भने यो ट्रेड लकर र म्याच ट्रेडर पनि एकदम राम्रो प्लेटफर्म हो ट्रेडिङ गर्नलाई, एकदम सजिलो छ। प्लेटफर्म हामीले हेर्नु परेन किनकि त्यहीँ लेखिरहेको छ। अब रुल्सको हामीले हेर्नुपर्ने हुन्छ। अब रुल्स हेर्नुभन्दा अगाडि यसमा पेमेन्ट गर्ने मेथड त यहाँ तपाईँलाई देखाइरहेको छ होइन। भिसा छ, मास्टर कार्ड, पेपाल, बिटकोइन र अरू इत्यादि अरू क्रिप्टोबाट पनि किन्न मिल्छ। राइज वर्क छ कि छैन भनेर हामी यहाँ राइज भनेर सर्च गरौँ र हामीले यहाँ के पाउँछौँ भने we proceed reward by Rise भनेर चाहिँ राइजबाट दिन्छ अरे, मजाले राइजबाट पेमेन्ट हुन्छ। तर मिनिमम विड्रल चाहिँ 100को हुनु पऱ्यो, 100 USD भन्दा माथि छ भने मात्रै चाहिँ राइजबाट लिन मिल्छ, यानि तपाईँले आफ्नो ब्याङ्कमा लिन मिल्छ। ओभरअलमा हामीलाई चाहिने कुरो, एसेन्सियल कुरो हामीले हेरिसक्यौँ। अब रुल्समा अलिकति ध्यान दिउँ के छ। अब यहाँ रुल्सहरूमा के के छ भने is it mandatory use stop loss, what is the minimum trading days, यस्ता यस्ता कुराहरू छन्, हामीले बुझ्नुपर्छ यो कुराहरू। No it's not, we highly encourage in utilizing stop loss and take profit as a part of discipline risk management, we do not make it mandatory. यानि कि तपाईँले mandatory stop loss र टिभी राख्नै पर्छ भन्ने यहाँ छैन, त्यही भएर यो रुल्स यहाँ रहेनछ, तपाईँले राख्नै पर्छ भने, तर राखेको चाहिँ राम्रो हो, जहिले पनि हामी राख्नुपर्छ। ट्रेड गर्ने भने स्टप लस हुनु पऱ्यो। मिनिमम ट्रेडिङ डे हामीले यहाँनिर हेर्नु भने मिनिमम ट्रेडिङ डे यहाँ भनेको छैन कतैमा पनि होइन, स्टेप टूमा भनेको छ मिनिमम ट्रेडिङ डे यहाँ भनेको छैन, तर हामीले यहाँ हेर्यो भने minimum trading day 3 minimum trading day हुनुपर्छ अरे है। यो अब नर्मल कुरो हो, यो हामीले गर्छौँ नै। Can I hold over weekend, अब यो इम्पोर्टेन्ट कुरो हुन्छ हामी ट्रेडरलाई। Yes you can hold over weekend, हामीले होल्ड गर्न मिल्छ अरे। अब यसकै मुनि is news trading allowed लेछ, न्युज ट्रेडिङ एलाउडमा हेरौँ। Can I trade during news event? Yes, trading during news event is fully allowed on gold funded trader account. Engaging in news trading does not represent a breach of our rules. यानि कि तपाईँले न्युजको बेला ट्रेड गरिहाल्नुभयो भने चाहिँ एकाउन्ट ब्रिच चाहिँ हुँदैन अरे। अनि are there any limitation भनेको छ। The only limitation is as follows. Any trade open or close either manually or automatically, such as stop loss, take profit or pending order within 2 minutes before or after the release of high impact news as indicated by red folder on Forex Factory. यानि कि जुनसुकै पनि रेड फोल्डर न्युजलाई यसले गन्दैछ। Can generate a maximum profit of 1% of the account initial balance. यानि कि न्युज बेला तपाईँले ट्रेडिङ गर्न पाउनुहुन्छ, तर जुन प्रफिट भयो त्यो प्रफिट चाहिँ तपाईँको इनिसियल ब्यालेन्सको 1% भन्दा माथि हुनु भएन, 1%कै हाराहारीमा हुनु पऱ्यो कि त्यो 1% भन्दा कम हुनु पऱ्यो। Does this policy apply to both challenges and funded phases भन्दैछ। यो रुल्स के च्यालेन्जेसमा र फन्डेड फेज दुइटैमा एप्लाई हुन्छ कि हुँदैन भनेको छ। Yes, this rules apply equally to both challenge phase and funded phase of your account. यानि कि च्यालेन्ज फेजमा पनि फन्डेड फेजमा पनि तपाईँको यो रुल्स एप्लाई हुन्छ। तपाईँले जुन बेला न्युजको बेला ट्रेड गर्नुभयो वा तपाईँको कुनै पनि टेक प्रफिट न्युजको बेला हिट भयो भने त्यो चाहिँ तपाईँको एकाउन्टको 1% भन्दा बढी हुनु भएन। What happen if profit exceed 1% limit हो। अब यो कतिको माइन्डमा आउन सक्छ। मैले ट्रेड लिएँ 1:2 लिन्छु, 1% रिस्क गर्छु, 2% टार्गेट गर्छु। अब न्युजको बेला 2% छोइदियो भने चाहिँ के हुन्छ त भने if the profit generated from trade during the restricted time exceed 1% of the initial account balance, the exit price will be removed. The adjustment will not result in any kind of breach. यानि कि जति पनि 1% भन्दा एक्सिड गएको छ माथि त्यो काउन्ट हुँदैन, 1% मात्र काउन्ट हुन्छ। त्यही कुरो यहाँनिर भनिरहेको छ। यो अल अर नथिङवाला स्ट्राटेजी भनेको के भने डस यसलाई अल अर नथिङ भनेको त्यो मान्छेहरूले लेभरेज लिएर धेरै ट्रेड लिन्छन् है, त्यसको बारेमा कुरा हुँदैछ यहाँनिर। We have strict policy against high risk all or nothing trading. Our goal is to support trader who demonstrate. अब यो कुरो भनेको हामी अब यो तपाईँले म यो च्यानल हेर्दै हुन्छ, फलो गर्दै हुन्छ नि, म यस्तो चिज कहिले पनि प्रमोट गर्दिनँ। हामी रिस्क म्यानेजमेन्ट फलो गरेर ट्रेड गर्छौँ, त्यही भएर यो कुरो कसैको लागि पनि एप्लाई हुँदैन। यदि मजाले फलो गरेर रिस्क म्यानेजमेन्ट फलो गरेर ट्रेड गर्नुहुन्छ भने यो रुल्स यदि तपाईँको लागि माइने गर्दैन। अब is hedging allowed हुन्छ। हेजिङ एलाउड भनेको कस्तो नि, एउटै पेयरमा बाई र सेल गर्न मिल्छ कि मिल्दैन एकैचोटि, त्यो बुझौँ। Hedging within the same trading account, no hedging is strictly forbidden. This include hedging within the same trading account, hedging between multiple account owned by the same trader, hedging between account owned by different traders. Hedging is defined as opening two positions on the same asset regarding of lot size or calculated risks. This rule is placed in maintain fair and transparent trading practice to protect the integrity of our trading environment. If you detect any hedging activity, especially between GFT account and an external firm, the account will be breached immediately and the user will be banned permanently भनेको छ। अब यहाँनिर हेजिङ is strictly forbidden भनेको छ। एउटै एसेटमा दुईटा पोजिसन अपोजिट पोजिसन ओपन गर्न पाउनु हुँदैन। अब यो कतिको लागि नराम्रो हुनसक्छ। यदि तपाईँले एउटा ट्रेन्ड फलो गर्नुहुन्छ, जस्तै एउटा बायस छ भने त्यसै त्यही बायसमा स्टिक रहनुहुन्छ भने के हुन्छ भने तपाईँले बाई मात्र गर्नुहुन्छ, बाई मात्र गर्नुहुन्छ। तर कतिपय इन्ट्राडे ट्रेडरहरू के हुन्छन् भने, जस्तो पहिले मैले अब ट्रेन्ड नहेर्दाखेरि के गर्थेँ भने कहिलेकाहीँ मेरो एकै बेला होइन, जस्तै एउटै पेयरमा बाई र सेल अर्डर मेरो हुन्थ्यो, किनकि त्यस्तो हुन्छ है इन्ट्राडे ट्रेडिङ गर्दाखेरि र कुनै पनि बायस नहुँदाखेरि प्राइस यहाँदेखि यहाँ जान सक्छ भनेर हामी त्यहाँ बाई पनि गरिदिन्छौँ र सेल आयो भने सेल पनि गरिदिन्छौँ एकैचोटि, ताकि हामी यो पनि एक हेजिङ पनि हामीले हेर्ने भने एक प्रकारले रिस्क म्यानेजमेन्टै हो। एउटा पोजिसनमा बाई लिन्छौँ र माथि गयो र सेल दियो भने त्यहाँ सेल पनि गरिदिन्छौँ है। ओभरअलमा यो लस भए पनि यो 1:2 हिट गऱ्यो भने पनि 1:1 आउँछ भनेर हामी त्यसरी रिस्क म्यानेज गर्न सक्छौँ। र यदि तपाईँको त्यस्तो स्ट्राटेजी छ, तपाईँको प्रायः जसो तपाईँले ट्रेड लिँदाखेरि एउटै पेयरमा buy and sell trade running भइरहेको हुन्छ भने त्यो यहाँनिर नहुने रहेछ। तपाईँले त्यो यहाँ गर्नुभयो भने तपाईँको एकाउन्ट पर्मानेन्टली ब्रिच हुन्छ र तपाईँको एकाउन्टै पनि ब्यान गरिदिन्छ भनेको छ यहाँ। एज हामीले हेऱ्यौँ भने स्क्यापलहरूले प्रायः चाहिँ युज गर्न सक्छन्, किनकि धेरैवटा ओपन ट्रेड हुन्छ, ओपन जस्तो बाई पनि ओपन हुन्छ, सेल पनि ओपन हुन्छ एउटै पेयरमा। त्यसैले यो एकदमै क्रुसियल रुल्स रहेछ, तपाईँले चाहिँ हेजिङ गर्न पाउनु हुँदो रहेछ यो प्लेटफर्ममा। Who is allowed to trade account beside me भनेको चाहिँ यो त नोवा नै होला होइन, सोल्ली हो, यो त हामीले सोध्नै पर्दैन, हेर्नै पर्दैन। तपाईँको एकाउन्ट हो, तपाईँको नाममा छ भने तपाईँले ट्रेड गर्नु पऱ्यो। अब what is goat guard? Goat guard भनेको के हो?
यहाँ कतै मेन्सन गरेको छ गोट गार्ड भनेर छैन, त्यही पनि हामीले हेरौँ यो के हो, यो नयाँ कुरो देखाएर चाहिँ यहाँनिर हामीले हेरौँ। Goat Guard is GFT risk management system designed to protect trader from excessive loss. Our data shows that exceeding the maximum daily drawdown is the leading cause of account breach, with over 73% of all breaches happening due to poor risk control. मतलब ओभरअलमा हामीले हेर्ने हो भने धेरैजनाले डेली ड्रडाउनको चाहिँ छोएर चाहिँ लस गर्छन् अरे, अन्त एकाउन्ट ब्रिच गर्छन् भनेको छ। त्यसलाई रोक्नको लागि यो गोट गार्ड भन्ने हामीले ल्याएको छौँ भन्दैछ। के हो हामीले स्पेसली बुझौँ। Goat Guard applies to funded account only, funded एकाउन्टमा त एप्लाई हुन्छ अरे। If your open trade reaches a 2% loss of your account balance, Goat Guard will in most cases automatically closes all open trade across all system. This is a soft breach, meaning you can continue trading immediately without further restriction. Goat Guard भनेको चाहिँ के रहेछ भने तपाईँको यदि ओपन ट्रेड चाहिँ 2% भन्दा लस चाहिँ एक्सिड गर्यो, यानि कि धेर भयो भने अटोमेटिकली ट्रेड क्लोज गरिदिन्छ अरे। भनेपछि तपाईँको एकाउन्टमा कुनै पनि बेला 2% भन्दा बढी लस चाहिँ रनिङ हुनु भएन, यसले अटोमेटिकली क्लोज गरिदिन्छ अरे। यो चाहिँ तर हार्ड ब्रिज होइन, सफ्ट ब्रिज हो। एकाउन्ट क्लोज हुन्छ त तपाईँको जुन ओपन ट्रेड छ क्लोज हुन्छ, तर तपाईँले ट्रेड चाहिँ गर्न पाउनुहुन्छ। इक्जाम्पल दिएको छ, हामीले बुझ्न सक्छौँ होइन। यदि $1 लाख ब्यालेन्स छ भने र तपाईँको एकाउन्टमा चाहिँ 2% लस रनिङ भइरहेछ भने गोट गार्डले अटोमेटिकली त्यो क्लोज गरिदिन्छ अरे। अब यहाँनिर यति मात्रै पढेर मान्छेहरू जान सक्छन्, तर यहाँ के भन्दैछ भने 3 चोटिसम्म दिन्छ अरे। तिनचोटि तपाईँको दुईचोटिसम्म चान्स दिन्छ। फर्स्ट ब्रिजमा नो पेनल्टी, तपाईँले यदि यस्तो गर्नुभयो भने कुनै पनि पेनल्टी छैन फर्स्टचोटि गर्नुभयो भने। सेकेन्डचोटि गर्नुभयो भने profit split reduce to 50% अरे। यदि सेकेन्डचोटि पनि त्यस्तो भयो भने 50%मा पुर्याइदिन्छ अरे तपाईँको प्रोफिट स्प्लिट। त्यसैले हेर्ने हो भने ओभरअलमा हिडन रुल्स यस्तो हुन्छ है। तपाईँलाई अगाडि देखाउँदैछ 151मा छ के छ के छ होइन, तर मान्छेहरूले कतिपय समय त्यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ 2% भन्दा बढी एक्सेप्ट पनि हुनसक्छ रनिङ लस, किनकि तिनवटा चारवटा पेयरमा हामीले ट्रेड गर्छौँ भने कहिलेकाहीँ एकैचोटि पनि इन्टर गर्न सकेको हुन्छौँ र कहिलेकाहीँ दिनमै पनि 3% भनौँ 2% कहिलेकाहीँ हुनसक्छ। त्यस्तो भयो ल एकचोटि त पेनल्टी दिँदैन अरे, सेकेन्डचोटिमा पेनल्टी के छ अरे 50% तपाईँको प्रोफिट स्प्लिट झारिदिन्छ अरे, थर्डचोटि भयो भने एकाउन्टै ब्रिच हुन्छ अरे है। यो एकदमै इम्पोर्टेन्ट रुल्स रहेछ, हामीले यो चाहिँ हेर्नै पर्छ र यतिले गर्ने हो भने यो त्यति राम्रो रुल्स होइन। होइन, ओभरअलमा डेलीमा 4% 5% भनिरहेछ भने यो 2% किन हालिरहेको छ त? यो अननेसेसरी रुल्स हो, मलाई ठिक लागेन। यो 2% गर्दाखेरि अटोमेटिकली क्लोज गर्ने ठिक छ, तर यो ब्रिच गर्ने अनि प्रोफिट स्प्लिट 50मा झारिदिने भन्ने यो राम्रो रुल्स होइन। यसले मान्छेहरू जुन मेहनत छ जान सक्छ, किनकि 80% 90% भनेर 100% भनेर चाहिँ अगाडि यहाँ यस्तो देखाउने अनि यहाँ चाहिँ अनि यस्तो रुल्स राखेर 50मा झार्नु भनेको यो राम्रो होइन। अब रिस्क लिमिटेसन पोलिसी भन्ने छ होइन, यो पनि हेर्नु के हो है। तपाईँले कुनै पनि प्लेटफर्म हेर्नुहुन्छ र प्राइस एकदमै too good to be true छ भने हामीले यसरी हेर्नुपर्ने हुन्छ, केही न केही हिडन हुन्छ, किनकि उनीहरूले पनि पैसा कमाउनु छ, त्यसै पैसा बाँड्न त बसेका होइनन् है। अब यहाँनिर रिस्क लिमिटेसन पोलिसी के हो हामी यो पनि हेरौँ, यो पनि केही केही हुनसक्छ। हेर्नु है, Goat Funded Trader reserve the right to set specific limitation on any trader's account. If we believe it is necessary to maintain responsible trading practices, our team monitor trading behavior to ensure it aligns with your standard for a safe and fair trading environment. If we observe pattern of excessive risk taking, we may impose limitations such as risking per trade idea to a maximum of 1% of account initial balance. कसरी ट्रेड गर्नुहुन्छ तपाईँले? अब एग्रेसिभ हुनुहुन्छ भने त यो रुल्स तपाईँलाई एप्लाई हुनसक्छ, तर केही त्यस्तो छ तपाईँको मजाले मेन्टेन गर्नुहुन्छ भने त्यही पनि मेन्टेन गर्छु भन्दा पनि अब ओभरअल मैले हेर्ने हो भने मेरो पनि दिनको 2% वा दुईवटा लस मेरो लिमिटेसन हो। र अब अहिलेको रुल्सको हेर्ने हो भने त एक्ज्याक्टली 2% छ्याट जाँदैन होइन, कहिलेकाहीँ जस्तै 2% भन्दा अलिकति 2.1 2.3 जाला एक्सेसिभमा हामीले हेर्ने हो भने लस त, किनकि स्प्रेड हुन्छ के हुन्छ त्यो हिसाबले हेर्ने हो भने त त्यो मेरो रेगुलरली भइरहेको हुन्छ। रेगुलरली मतलब रेगुलरली भन्दा पनि जस म्याक्सिमम् कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ, मेरो दिनको लिमिट छोइदिरहेको हुन्छ, मेरो 2% लस वा 2% लस भनेर छोइरहेको हुन्छ। त्यही भएर त्यस्तो भयो भने त त्यो अहिलेको रुल्सले त मैले पहिलोचोटि गरौँला नो पेनल्टी भयो, सेकेन्डचोटि गर्दाखेरि त मेरो प्रोफिट स्प्लिट घटाइदिने भयो। अब यहाँनिर चाहिँ के छ भने यसले के भन्दैछ भने यो जुन पोलिसी छ है यसले ट्रेडरहरूको एक्टिभिटी हेर्छ अरे। र यदि कसैले धेरै रिस्क लिइरहेको छ, एक्सेसिभ रिस्क लिइरहेको छ, ओभर लेभरेजिङ गरिरहेको छ भने चाहिँ उसलाई चाहिँ यो रुल्स एप्लाई गरिदिन सक्छ अरे। के रुल्स भने 1% कुनै पनि ट्रेड तपाईँले लिनुहुन्छ भने 1% भन्दा बढी चाहिँ रिस्क नलिनु बनाइदिन्छ अरे है। अब यो भनेको त्यो ट्रेडरहरूको लागि हो जो चाहिँ छिटो पास गर्नलाई 2% 3% गर्न सक्छन् होइन। अब यो हामीले हेर्ने हो भने यो च्यालेन्ज फेजमा हो कि के फेजमा हो भनेर हामीले बुझिनौँ, तर के छ भने कहिलेकाहीँ म 2% पनि रिस्क गर्न सक्छु। कुन बेला भने यदि मेरो एकाउन्ट 4% पुगेको छ भने म 2% रिस्क गर्छु, जस्तै किनकि अगाडि अलरेडी विन छ भने म त्यसरी कहिलेकाहीँ त्यसरी ट्रेड गर्छु मेरो एक्सेसिभ एकाउन्टमा। तर त्यो मैले यहाँनिर एप्लाई गर्न पाइनँ, किनकि अब त्यसको हिसाबले पनि हुन्छ। यदि मैले अब मजाले थोरै ट्रेड तर क्वालिटी ट्रेड लिइरहेको छु भने एप्लाई हुन्छ कि हुँदैन, अब त्यो कुरो हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यहाँ कुनै पनि त्यस्तो क्लियर गरेको छैन। 1% मिनिमम रिस्क लिने चाहिँ तपाईँको बनाइदिन्छ अरे। यदि तपाईँको सस्पिसियस देखियो, तपाईँ हाई रिस्क टेकर भनेर थाहा भयो भने चाहिँ त्यस्तो गरिदिन्छ अरे। अब consequences of non compliance with risk limitation. If a trader does not comply with this impose risk restriction after being notified, it will result in immediate breach of account. यो त अभियसली हो। यदि तपाईँलाई कन्ट्याक्ट गरिसक्यो, तपाईँलाई इमेल गरिसक्यो र 1% भन्दा बढी तपाईँले रिस्क गर्न पाउनु हुँदैन भन्दा भन्दा पनि तपाईँले त्यो गरिदिनु भयो भने चाहिँ एकाउन्ट ब्रिच हुन्छ अरे। र ओभरअलमा मैले यो जुन गोल्ड फन्डेड ट्रेडर छ यसको बारेमा मैले ट्विटरमा धेरै पोस्टहरू देखेको छु। धेरैजना मान्छेहरूले मेरो पे आउट डिनाइ गरिदियो, यस्तो भन्यो उस्तो भन्यो, यस्तै होइन, धेरै रिस्क लियो, कहिलेकाहीँ मार्टिङ्गेल गरे भनेर जस ओभरअलमा सस्पिसियस ट्रेडिङ एक्टिभिटिज भनेर धेरैजनाको पे आउट डिनाइ गरेको मैले ट्विटरमा पोस्टहरू देखेको थिएँ। रिसेन्टली त होइन, जस निकै पहिला मैले देखेको थिएँ, अहिले देखेको छैन, पहिला देखेको थिएँ। हेर्ने पनि यसको रुल्स नै यस्तो खालको रहेछ होइन, रिस्क लिमिटेसन पोलिसी के के हो, यो गोट गार्ड भन्ने रहेछ। र भित्र हेर्ने भने हिडन रुल्स बढी रहेछ। फ्रन्ट पेजमा फ्रन्ट कभरमा टक्कसँग 50 केलाई 160 होइन, 100 केलाई 268 भनेर प्राइस एकदम लो देखाएको छ, मान्छेहरू त्यसै गइहाल्छन्। यसरी भित्र जाने बानी कसैको पनि हुँदैन। तर भित्र आएर हामी हेर्दाखेरि के देख्यौँ भने ओभरअलमा हिडन रुल्स धेरै रहेछ। अब रिस्क लिमिटेसन पोलिसी भनिदिएको छ, अब यो कस्तोलाई के गर्छ कसलाई के गर्छ त्यो भन्न सकिँदैन। तर पनि अब जुन चिज मैले अगाडि देखेँ, पोस्टहरू देखेँ, अब त्यो सायद हुनसक्छ त्यो मान्छे बा बढी रिस्क टेकर थियो, धेरै ग्याम्लिङ गर्दै थियो, त्यो भएर पनि ब्रिच भएको हुनसक्छ। म जज चाहिँ गर्दिनँ। र दुइटै तपाईँले रिस्क, जस्तै यो रिस्क लिमिटेसन पोलिसी त ठिकै छ, तपाईँले 1% भन्दा बढी रिस्क त कहिले पनि गर्नु हुँदैन कुनै पनि ट्रेडमा। तर यो गोट गार्डवाला चाहिँ मलाई के लाग्यो भने 2% कहिलेकाहीँ हुन्छ, 2% लस हुन्छ कहिलेकाहीँ, रेगुलरली हुनसक्छ यदि कुनै मन्थ राम्रो छैन भने। त्यो कुनै मन्थ राम्रो भएन, 2% लस भइदियो महिनामा, जस 3 दिन चाहिँ कतै 2% लस भइदियो भने त हाम्रो एकाउन्टै ब्रिज हुनसक्छ। र एकचोटि भयो भने त पेनल्टी, नो पेनल्टी, सेकेन्डचोटि त हुनसक्छ, हुन्छ रेगुलर जसको पनि हुनसक्छ 2% लस। 2% लस भयो भने सेकेन्डचोटि तपाईँको प्रफिट स्प्लिट घटाइदिने अरे। एडभान्स तिरेको छु 100% पाउने भनेर र घटाइदिएर 50% बनाइदियो भने त, त्यसैले यो अलिकति रुल्स ठिक लागेन मलाई। अब फर्बिडेड एक्टिङ ट्रेडिङ प्र्याक्टिसेस, अब यहाँनिर त्यो भइहाल्यो होइन, हामी रेगुलर ट्रेड गर्ने मान्छे हो, त्यस्तो हामी कुनै पनि चिज युज गर्दैनौँ यहाँनिर, त्यही भएर यो त्यस्तो ठुलो कुरो होइन। यहाँनिर भनेको त्यही त्यो सिस्टमको फाइदा उठाएर यताउता अथवा त्यो प्लेटफर्मको लिमिटेसन युज गरेर ट्रेड गर्न पाइँदैन भन्ने कुरो हो। अब can we use expert advisor भनेको छ। Yes, you can use them as long as EA comply with the prohibited practice, however you cannot allow to use high frequency. त्यही नै हो, तपाईँले आर्बिट्रेज गर्न पाउनुहुँदैन, हाई फ्रिक्वेन्सी ट्रेडिङ गर्न पाउनुहुँदैन। अब यहाँनिर एउटा कुरो भनेको छैन, कपी ट्रेडिङको बारेमा भनेको छैन, त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट हो। अब यहाँनिर कहीँनिर मेन तपाईँको भनेको त छैन यहाँनिर कपी ट्रेडिङ भनेर कतै सेक्सनै छैन, मैले सर्च गर्न पनि भेटिनँ होइन। यो कपी ट्रेडिङको बारेमा केही पनि भनेको छैन होइन। अब यो हामीले बुझ्नुपर्ने हुन्छ तपाईँको लागि कपी ट्रेडिङ कतिको इम्पोर्टेन्ट हो। अब पहिलो एकाउन्ट किन्दै हुनुहुन्छ भने त्यो भएन, तर धेरैवटा एकाउन्ट छ, धेरैवटा एकाउन्ट बिचमा तपाईँले एउटा ट्रेड गर्नुहुन्छ भने चाहिँ त्यो इम्पोर्टेन्ट हुन जान्छ कपी ट्रेडिङको के रुल्स छ भनेर। अब यहाँ ट्रेड एन्ड गेट पेड भनेको छ। How long does it take to receive my reward? Once you submitted your request you can receive in within 2 business days भनेको छ होइन। त्यसपछि तपाईँको केवाइसी हुन्छ, त्यो सबै नर्मलै हो यो कुरो होइन। र यहाँ अर्को के भनेको के क्लेम गरेछ भने यदि 2 दिनभित्रमा पे आउट दिएन भने we will get 500 bonus भनेको छ। भनेपछि हामी पे आउट छिटै दिन्छौँ भन्न खोजिरहेछ। यदि तपाईँले पे आउट गरेको 2 दिनमा पनि तपाईँले पाउनु भएन भने चाहिँ 500 बोनस दिन्छु भनिरहेछ होइन। अब यो कतिसम्म ट्रु हो हामीलाई थाहा छैन, तर पनि हल्का रिसर्च गर्न सक्नुहुन्छ, तपाईँले डिस्कर्डमा गएर बुझ्न सक्नुहुन्छ।
अब अघि हामीले त्यहाँबाट वर्ड देखेको थियौँ ट्रिपल पे डे भनेको के हो हामी बुझौँ है त। The triple payday reward schedule is the standard payout schedule for our instant funding standard account. This allow trader to request a reward on the 5th, 15th and 25th of every month, providing more frequent access to earning. यानि कि ट्रिपल पे डे भनेको के रहेछ भने मन्थको 5th, 15th र 25th हामीले विड्र गर्न पाउँछौँ अरे। त्यो इन्स्ट्यान्टवाला एकाउन्ट छ जुन इन्स्ट्यान्टवाला एकाउन्टको स्ट्यान्डर्डमा यहाँ भनिरहेको छ triple payday. The first reward can be requested after the account has been active for minimum of 10 days. For each subsequent request, trader must accumulate at least 5 trading days भनेको छ। अब यो त बुझिहाल्नुभयो होला। कुनै पनि पे आउट रिक्वेस्ट गर्नको लागि एटलिस्ट 7 ट्रेडिङ डेज हुनुपर्छ भन्दैछ। अब इन्स्ट्यान्टको पनि अघि यहाँ प्राइस त सजिलो के अरे सस्तो थियो होइन, तर पनि हामीले के देख्दैछौँ भने यहाँनिर लिमिटेसन धेरै छ होइन। तपाईँको 7 डेज हुनु पऱ्यो अरे, एटलिस्ट 7 ट्रेडिङ डेज हुनु पऱ्यो अरे। र अब हामीले यहाँनिर के चिज हेर्नुपर्ने भयो भने इन्स्ट्यान्टमा 50 केलाई 1281 छ, गोटमा 315 मात्र किन छ। अब यहाँनिर खोजौँ हामी इन्स्ट्यान्टवाला एकाउन्टमा गोट इन्स्ट्यान्ट मोडिङ भनेको होइन, यो अहिलेको रुल्स हामीले हेरिहाल्यौँ 8% 10% भन्ने होइन। र हामीले एउटा कुरा के हेर्न जरुरी छ भने ओभरअल ड्रडाउन यहाँ ट्रेलिङ छ है, म्याक्स ड्रडाउन हामीले हेर्ने भने इन्स्ट्यान्टको स्ट्यान्डर्ड मोडलमा ओभरअल म्याक्स ड्रडाउन ट्रेलिङ 8% छ। यानि कि ट्रेलिङ भनेको बुझ्नुहुन्छ तपाईँले होइन, तपाईँको एकाउन्ट बढ्दै गएपछि त्यसबाट नाप्दै जान्छ। तपाईँको इनिसियल ब्यालेन्स होइन, तपाईँको त्यहाँनिर प्रफिट पनि जोड्दै जोड्दै कति भएको छ एकाउन्ट कति बढेको छ त्यसको चाहिँ 8% भन्दै नाप्दै जान्छ यहाँनिर। अब यो तपाईँले मजाले बुझ्न सक्नुहुन्छ यहाँनिर हेरेर। अब यहाँ गोटवाला हेर्नु, अब गोटको पनि त्यही नै छ है, 6% तर ट्रेलिङ भनिरहेछ। तपाईँको जुन इन्स्ट्यान्टवाला एकाउन्ट छ त्यो ट्रेलिङ हो। अब यहाँनिर दुइटामा प्राइस यो यत्रो महँगो यो किन सस्तो भन्दाखेरि यहाँ के रहेछ भने कन्सिस्टेन्सी रुल्स रहेछ। तपाईँको स्ट्यान्डर्ड एकाउन्टमा कन्सिस्टेन्सी रुल्स छैन, यानि कि तपाईँले कुनै कन्सिस्टेन्सी रुल्स फलो गर्नु पर्दैन। 15% कन्सिस्टेन्सी रुल्स भने चाहिँ के भने तपाईँले यदि टोटल पेआउट कति लिँदै हुनुहुन्छ त्यसको चाहिँ 15% चाहिँ कुनै पनि दिएको प्रफिट एक्सिड भएको हुनु भएन अरे। जस्तै इक्जाम्पल हेर्ने भने if you make 1500 in a trading day, यो total profit must reach at least 10,000 to be eligible to request a payout अरे। यहाँ अलिकति डिफ्रेन्ट रहेछ होइन, के भन्दैछ यहाँ है। यदि कुनै महिना तपाईँले $1500 चाहिँ गर्नुभयो, प्रफिट गर्नुभयो भने तपाईँको टोटल पे आउट चाहिँ 10,000 पुग्नै पऱ्यो पे आउट रिक्वेस्ट गर्नको लागि होइन। यो यसरी देखाइदिइरहेको छ, तर हामीले के बुझ्न सक्छौँ भने हामीले टोटल पे आउट कति रिक्वेस्ट गर्दैछौँ त्यसको चाहिँ 15% चाहिँ तपाईँले कुनै पनि डेमा प्रफिट गर्नु भएन, त्यसको 15% बढी। जस्तै तपाईँले यदि 10,000 रिक्वेस्ट गर्दै हुनुहुन्छ पे आउट भने यसको 15% कति भयो, 1500, यानि कि $1500 माथिको प्रफिट कुनै पनि दिनु हुनु भएन। कन्सिस्टेन्सी रुल्सको मतलब यो। र अब हामीले के थाहा पायौँ भने किन यो गोटलाई चाहिँ 50 केलाई 1281 छ तर स्ट्यान्डर्डलाई गोटलाई चाहिँ किन 315 रहेछ भने किनकि यहाँ कन्सिस्टेन्सी रुल्स छ। यो कन्सिस्टेन्सी रुल्सले के हुन्छ भने यस्तो गरिदिन्छ है, अब कुनै दिन तपाईँले 1500को प्रफिट गर्नुभयो भने तपाईँले टोटल पे आउट 10,000 गर्नै पऱ्यो रिक्वेस्ट गर्नका लागि। कुनै मन्थ तपाईँले 2,000 गर्नुभयो भने होइन, त्यसरी बढ्दै जान्छ, तपाईँले पे आउट यतिको लिनै पर्छ भनेर। त्यही भएर यही कारणले यो रहेछ। हामीले बुझ्यौँ किन प्राइस यो सस्तो यो महँगो रहेछ भनेर। अब मलाई एउटा कुरो हेर्न मन लाग्यो, जस्तै इभ्यालुएसनको पनि टु स्टेप मोडलको पनि मलाई हेर्न मन लाग्यो यो ओभरअलमा ड्रडाउन के हो भनेर है। ओभरअल ड्रडाउन भनेको इनिसियल ब्यालेन्सबाट हो है त। तपाईँको इन्स्ट्यान्टमा ट्रेलिङ रहेछ होइन। अब यो किन सस्तो छ भन्दाखेरि यसमा कन्सिस्टेन्सी रुल्स रहेछ, स्ट्यान्डर्डमा छैन, त्यही भएर यसको प्राइस बढी छ 50 केलाई है। यसरी हामीले हेर्नुपर्ने हुन्छ। र ओभरअलमा हेर्ने हो भने इन्स्ट्यान्ट लिन चाहनुहुन्छ भने स्ट्यान्डर्ड ठिक रहेछ, किन यहाँ कुनै पनि कन्सिस्टेन्सी रुल्स छैन। अब यसमा कन्सिस्टेन्सी रुल्स छ, तपाईँ गर्न सक्नुहुन्छ भने गर्नुहोस् है। अब म कोही जज गर्दिनँ, तर गाह्रो छ यो कन्सिस्टेन्सी रुल एप्लाई गर्नलाई। अघि तपाईँले देखाइहालेँ मैले, कुनै पनि दिन धेरै प्रफिट गर्नुभयो भने अब त्यो डिभाइडेड बाई 15 गर्नुहोस् कति हुन्छ। सपोज तपाईँलाई म इक्जाम्पल दिन्छु, 50को एकाउन्ट किन्नुभयो 315मा होइन, केही नहेरिकन यो नबुझिकन, र कुनै मन्थ चाहिँ तपाईँले 50 केमा 2% हुन्छ, रिस्क नै हुन्छ, किन 1% रिस्क गर्नुभयो भने 2% हामीले गर्न सक्छौँ 2000।
अब कुनै महिना 2000 गर्नुभयो भने के भयो भने तपाईँले यसको डिभाइड बाई 15% गर्नुभयो भने 13,000, यानि कि 13,333 तपाईँले प्रफिट गर्नु पऱ्यो। यतिको तपाईँले पे आउट लिनु पऱ्यो। 13,000 मात्र छ भने पनि पाउनु भएन, 13,333 छ भने पनि पाउनु भएन। भनौँ तपाईँले 5,000 प्रफिट गर्नुभएको छ भने निकाल्न पाउनु भएन, किनकि तपाईँले एउटा दिनमा 2,000 प्रफिट गरिसक्नुभयो भनेपछि तपाईँले टोटल पे आउट चाहिँ 13,333को मात्र गर्न पाउनुहुन्छ, वा यो वा योभन्दा बढीको मात्र पाउनुहुन्छ। त्यसैले कन्सिस्टेन्सी रुल्स यस्तो हुन्छ। ओभरअलमा हामीले नि 1 step 2 step 3 step सबै ठिकै छ होइन, प्राइस पनि ठिकै रहेछ। तर प्राइस ठिकै भन्दा पनि निकै सस्तो रहेछ। किन सस्तो रहेछ भनेर अघि मैले देखाइहालेँ। यहाँनिर के छ, गोट गार्ड र यसको रिस्क लिमिटेसन भन्ने छ, जसले गरेर एउटा ट्रेडलाई धेरै लिमिट गराउँछ है। त ओभरअलमा रिभ्यू यस्तो छ। र लास्टमा के म यो सजेस्ट गर्छु? गर्दिनँ। मार्केटमा धेरै अरू प्लेटफर्म छ जसले एकदमै राम्रो प्राइसमा राम्रो ट्रेडिङ कन्डिसन दिइरहेका छन्, यो त्यति राम्रो छैन। तर तपाईँको अब यदि प्लान त्यस्तै छ होइन, तपाईँले दिनमा 2% लस गर्न सक्दै सक्नु हुँदैन, तपाईँको त्यस्तो रिस्क म्यानेजमेन्ट छ, कहिले पनि तपाईँको त्यो एक्सिड हुँदैन भने राम्रो छ, प्राइस सस्तो छ, कम छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।